माथि बसिरहेको थियो।
हो, आज ग्यापमा ओपन भएको छ मजाले।
त्यही त, प्रि ओपनमै बढाएको थियो, त्यस पछाडि नो टर्निङ ब्याक छ क्या हो।
हो।
हिजो त्यही भएर उठाम उठाम भनेको शशाङ्क सर लास्टमा उठाउनु भयो।
लास्टमा उठाइयो कि अलिकति अगाडि उठा भयो भने
त्यही त,
ठिक छ। जोस आजको हाई भयो, आजकोमा त परेन नि त होइन, हाईमा
पर्दैन अब त्यो प्राइसमा त आउँदै आउँदैन, चान्सै छैन।
त्यही त।
प्रफिट भयो भइहाल्यो नि हामीलाई। अब धेरै चाँडो कमी बढी भन्ने कुरा छँदै छैन।
त्यही त। बाल्यो बाल्यो आगो बाल्यो मजाले बाल्यो।
त्यो चाहिँ अलिकति तल गएर है झर्नु गइरहेको त्यो चार्जर नउठाउनु।
साथीहरूले सेयरै गर्नु भएन।
त्यही।
हेलो हेलो सर, के छ खबर? जोशीले अझै पनि खाने मौका दिइरहेछ यार, कसैलाई थप्ने हो भने।
डनजी कता पुगेर आउनुभयो डनजी? जोशी खाएर आउनुभयो क्या हो फेरि?
हजुर हजुर,
जोशी खाएर आउनुभयो क्या हो डनजी?
होइन म यता हेर्दै नै थिएँ होइन, अघि नै खाएको मैले।
तपाईँले त आज पनि खानुभयो है 74-75मा।
होइन जोशी अघि नै खाएँ मैले। यो रोमा थापा भन्ने मान्छे चाहिँ यो मान्छेलाई चाहिँ होइन फालेर चाहिँ आयो होला भनेर यस्ता यो बेकुब कुरा गर्ने मान्छे यहाँ के गर्नु लाइभमा बस्ने यार।
डनजीले हिजो किन्नु भएको आज फाल्नै मिल्दैन।
टिकटकबाट डनजीलाई रिमुभ गर्ने आदेश आएछ।
किन सर?
के थाहा, मन मर्जी छ यार टिकटकको पनि। 73 गरिदिनुहोस् त, 71 नै गरिदिनुहोस् न एकचोटि। मन मर्जी छ। फलो नगरेका साथीहरूले फलो।
होला क्या सर?
भेरी गुड, हटाइदिनु हाम्रो।
70मा 1 लाख हालिदिनु।
सेल राख्छ ठुलै किस्ता, फेरि आज हटाउँछ सेल, फेरि माथि जान्छ, फेरि झरेको गराउँछ, फेरि आउँछ, फेरि खान्छ किस्ता। त्यो आफै आफै बढाउँछ क्या, त्यो थाहा पाइहाल्छ त्यसले।
सिन्धु त तल।
त्यो यस्तै गरी 4700 रुपियाँ भनेपछि त्यो मान्छेले कसैले।
हटाइदिनु हाम्रो।
के कुरा त के के सुन्यो त हौ, के हो यस्तो?
यो एडजी प्ले गराएर अनि माथि आएको जस्तो पो लाग्यो कि।
हुनसक्छ, ठिक छ।
हेलो सर, सबैलाई नमस्ते है।
नमस्ते सर।
यो एसएचइएल आज म अघि ब्रोकरतिर यसो गएको थिएँ, एसएचइएलको चाहिँ धेरै हल्ला किनेको सुनियो, के रहेछ र यसो केही थाहा छ सर नलेज?
हल्ला सुनेर 3 रुपियाँ घटेको छ।
हजुर।
के हजुर, प्लेनलाई एक्जिट चाहियो होला।
त्यही त 275 97मा खेलिरहेको थिएँ, एकाछि हिजो माथि गयो, अब बेच्नलाई हो कि जस्तो लाग्छ कि के हो?
अब हुने भयो नि, अब यो सेल घटाउने हो भने त सेलिङमा 10% हानेर 1 लाख किता सेलिङमा बसेको छ भने चाहिँ अनि चाहिँ डराउनु पऱ्यो क्या। त्यो अलिअलि त घटिहाल्छ नि, के छ र।
यो 18,954 किता कसले खान्छ?
तुलसी सरले लेख्नुभएको मैले मेसेज पढेँ होइन। तुलसी सर ठिक छ त, तेल लगाएर प्रफिट हुन्छ, तेल लगाएर पैसा कमाइन्छ भने लगाउनु भने तपाईँ पनि लगाउनु न, के छ र तेल लगाउँदै पैसा कमाइन्छ भने त। गर्नै पर्यो नि पैसाको लागि त। तपाईँ यहाँ लाइभमा आएर पैसाको लागि त आएको होला नि लाइभमा, मेरो सेयर बढिदिन्छ, सिन्धु बढिदिन्छ भन्दै होइन र? इन्द्रजी हजुरले भन्छ 1-2 महिनामा म रुँदै बस्छु भन्नुभएको छ, म रुँदिनँ सर, तपाईँ चाहिँ रुनुहुन्छ होला बरु। दाइसँग काम गर्ने मान्छे रुन्छ कहीँ, दाइसँग काम नगर्ने मान्छे रुने।
जिनियस टुवेल्भलाई मैले ब्लक गरेँ, म दुई चारजनालाई ब्लक गर्छु कि झ्याउ भयो।
नेगेटिभ मान्छेहरू चाहिँदैन है। अर्को को छ? जोशी लास्टमा 10% नै हो। कसले नेगेटिभ कमेन्ट गरेर आएको थियो बाबु?
यो खगेन्द्रजीले आज किन्ने सबै फसे भन्ने लेख्नु भएको छ सर। खगेन्द्र भन्ने सरलाई नि हेर्दै
ल खगेन्द्रजी टाटा बाई बाई। अरू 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 कोही छ?
ढकाल भन्ने सर, तुलसी ढकाल भन्ने सर हुन्थ्यो एकजना।
लेख्नुहोस् त बाबा, तपाईँहरूले मलाई इग्नोर गर्न सक्नु भएको छैन, म तपाईँहरूलाई इग्नोर गरिदिन्छु। लेख्नुहोस् त, लेख्नु न।
राम्रो भन्दा पनि टेन्सन छ, मैले उयो गर्दा पनि टेन्सन छ साथीहरूलाई।
यहाँ लाइभमा सबै साथीहरू पैसा कमाउन त आउनुभएको नि होइन रेडजी?
होइन,
यस्तो
उनीहरू समाजसेवा गर्न आएको, हामी चाहिँ यहाँ पैसा कमाउन आएको हो सर। उनीहरू भनेको त समाजसेवी हो, धरतीका करणवीरहरू हुन्, पृथ्वीलाई आज राम्रो गर्ने उनीहरू मात्र हुन्, होइन?
तिर्ने बेला भयो स्टक भनिदिनु त अरे।
यति धेरै समाजसेवीहरू।
म नेता हो र आलोचना पचाउनु पर्ने? किन पचाउनु पर्ने मलाई बुझाउनुहोस् त अलिकति। तपाईँहरूले मलाई दाल भात दिएपछि मैले खाना खाने हो कि? किन पचाउनु पर्ने, होइन? तुम करो तो लीला, हम करे त क्यारेक्टर। जसले भन्नुहुन्छ आलोचना पचाउन सक्नुहुन्छ माथि आउनुहोस्, म दुई चारवटा गाली दिन्छु, पचाएर गएर देखाउनुहोस् त। आउनुहोस् नि, एकचोटि आउनुहोस्। को त्यस्ता महान व्यक्तिहरू छन्, होइन एमकेजी?
हो दाइ, अनि आलोचना पनि तपाईँको गर्ने तरिका हुन्छ नि त, राम्रोसँग कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्न पाइयो होइन, लोजिकल पोइन्टहरू दिएर।
त्यही त,
अब तपाईँको जे पाए त्यही शब्दहरू प्रयोग गरेर त्यो त मजा भएन नि त।
आउनुहोस् त, जसले ज्ञान दिनुहुन्छ माथि आउनुहोस् त, त्यो बाबाहरू म बताउँछु। आलोचना पचाउने आफू आएर गाली खाओस् नि, मामु यस्तो दिन्छौ नि बाउको बिहेदेखि।
ए गालीको लिस्ट पठाइदिनुहुन्छ र दाइ तपाईँलाई? एकजनाले गालीको लिस्ट पठाइदिनुहुन्छ भने दिनुभयो त्यसलाई टेन्सन।
त्यही त, अचम्म छ यार। एउटा लेखा छ सिआरबिएल उडाउ, मलाई उडाउन मन लाग्यो उडिहाल्छ नि, किन त्यस्तो तनावमा मेरो साथी भाइ। बाफ्रे जोशी उडेन र उड्यो नि होइन? ए साथीहरू, तपाईँहरू 70मा आएर खान किन डराउनु भएको छ? 70मा
यहाँ सब कमेन्ट गरिरहेको छ कि 450मा झारिदिनुहोस्, म 450मा 50,000 किता खान्छु भनेर सर।
50,000 होइन, 50 लाख किता खाए पनि त्यहाँ झर्नेवाला छैन। अब म यसमा मेरो अहिले बाइङ एउटा पनि छैन, बाइङ नहुँदा 92,000 किता कसको बाउको दिने अब भन्नुहोस् त। अलिकति उठेर खाने बानी गरौँ है। 70मा 4000 किता आएछ। ल यहाँ हामी 900 जना 4000 कति कति भाग लाग्छ हेरौँ त, कि मै खाइदिउँ। 470 कति 4379 470 कति 900 जना छौँ है। 4379 divided by 900। ए 5 किता आउँदो रहेछ। 10-10 किताभन्दा तल खान पाइँदैन। 10-10 किता खाऊँ जस 10 किता खायो, अर्को पनि यहाँ आयो।
सोमबहादुर सर, अब शशाङ्क सरको आफ्नो एनालाइसिस थियो होला त्यो होइन, हजुरले पनि त्यसमा अलिकति आफ्नो फर्दर केही इन्साइट राखेर सोच्नुभएको भए हुन्थ्यो। उहाँले अब झुट त बोल्नुभएको होइन नि त, त्यतिखेर त्यो लोएस्टै थियो नि त, त्योभन्दा फर्दर लो हिजो गयो आज गयो त्यो अर्को कुरा हो। प्लस प्रेसराइज गरेर किनाउनु त भएको जस्तो लाग्दैन मलाई होइन। अनि प्लस एक दुई अस्ति किनेको भनेपछि त आजसम्म खातामा पनि आएको छैन होला, पेसेन्स राख्नुहोस् न। त्यो 21 दिनमै पैसा डबल भने जस्तो 3 दिनमा पैसा डबल हुन गाह्रै छ नि सर।
चाहिँ कता जानुभयो?
मार्केट खस्किरहेछ, मान्छेहरूलाई पैसा डबल हुनुपर्ने छ। हेर्नुहोस्,
31 दिनमा अन्त पैसा डबल त। 31 दिनमा पैसा डबल।
र यदि हजुरले रिस्क बियर गर्न सक्ने भन्दा बढी लस भयो भने एक्जिट पनि गर्दा हुन्छ है सोमबहादुर सर, किन भन्दाखेरि जति बियर गर्न सकिन्छ त्यति मात्रै लिनुहोस्, म चाहिँ त्यही भन्छु। प्यानिक किन हुने?
मार्केटमा के अरे मार्केटमा अब हाम्रो डेभलपमेन्ट ब्याङ्कलाई साथै दिएन क्या मार्केटले पनि। अब जोशी त हाइड्रो पावर त ग्रिनै छ इन्डेक्स पनि, अनि जोशीलाई चाहिँ साथ दिएकै छ, हाम्रोलाई चाहिँ दिएन होइन त एमकेजी?
हो हेडजी, तपाईँको अब आज डेभलपमेन्ट ब्याङ्क 40-45 पोइन्ट तल रहेछ होइन।
5:40 गयो, कति बजेसम्म गर्नु?
हो नि। ल कृष्ण सर के छ कुरा भन्नु त लु। ल एमकेजीले सल्भ गर्नुहुन्छ सर प्रब्लम। कृष्णजी
हजुर सर, हजुर नमस्कार।
नमस्ते नमस्ते। ल भन्नु त एमकेजीलाई के छ हजुरको क्वेसन?
अब के हुनु, प्रफिट निकाल्न पर्यो भन्ने त हो क्वेसन सबैको, मेरो जस्तै।
त्यो त अब होला। अब जोशी पनि हेरौँ न, कति महिनासम्म साइड वेज खेल्यो, कति महिनासम्म मान्छेहरूलाई यसले उयो गर्यो, लास्टमा अहिले आएर अहिले अब जस पोजिटिभ माहौल लियो नि त। त्यस्तै कुरा अब सिन्धुको पनि।
मेरो चाहिँ
हजुर हजुर
सप्तकोशी 1200को डब्लुएसएससी थियो।
हजुर
अनि एभरेजिङ गर्दा गर्दा 1030 जतिमा ल्याएको थिएँ।
हजुर
1100मा हुँदा बेच्नु पर्ने रहेछ भन्ने अहिले फिल भयो, त्यतिखेर फिल भएन।
हो। अब यस्तै हो, घटिसकेपछि हुने फिल। त्यही त अब हजुरले मेसेज पनि गरिरहनु भएको थियो।
अँ,
अब त्यही हो, अब यो टाइम परिस्थिति हेरेर गर्ने कुराहरू हो यो यस्तो कुराहरू चाहिँ। अब अलिअलि हजुरको सिन्धु पनि छैन।
उम्। सिन्धु थियो अलिअलि छ, अलिअलि त्यस्तो धेरै त छैन, त्यही 400-500 किता मात्रै होला।
ठिक, ए ठिक छ। अब टाइम आउँछ बिस्तारै, त्यही पेसेन्स राख्नु पर्यो। आजको भोलि पैसा डबल चाहिँ यो जुवा घर होइन हेर्नु, यो भनेको अब टेक्निकल कुराहरू पनि छ, यतातिर फन्डामेन्टल कुराहरू पनि छ। अब हाम्रो कस्तो भने रिपोर्टको कुराहरू पनि हुन्छ, प्रफिट लसको कुराहरू पनि हुन्छ, अनि नेचुरल क्यालामिटिजको कुराहरू पनि छ। धेरै कुराहरू फ्याक्टरहरू छ नि त सेयर मार्केटलाई इफेक्ट गर्ने पनि, पोलिटिकल कुराहरू छ। अब यस्तो यस्तो कुराहरू भएकोले चाहिँ त्यही हो, आजको भोलि चाहिँ हुँदैन, अब टाइम लाग्न सक्छ भन्ने कुरा हो।
होइन, आजको भोलि नै खोज्ने मान्छे त होइन। 1200को बाई भनेपछि कहिले इन्ट्री रहेछ भन्ने बुझ्नु न।
माथि माथि नै लिनुभएछ। हुन त मैले पनि 1100मा लिएको हो पहिला चाहिँ, म पनि 1100 वालै मान्छे हो हुन चाहिँ।
उम्, हजुर। उम्।
अब 1100मा लिएर पछि अब अलिअलि ट्रेडिङ पनि गरिन्थ्यो कहिलेकाहीँ चाहिँ, अनि अलिअलि गरेर फालियो, पछि पनि अलिअलि लिएकै थिएँ। त्यही हो, यस्तै हो। अब धेरै ट्रेडिङ गर्न थालिसकेपछि अलिअलि लस भइहाल्छ क्या, माथि तल भइहाल्छ। त्यही हो, कहिले कमाइन्छ कहिले गुमाइन्छ, त्यही हो। अब 10वटा ट्रेड लिँदाखेरि अब दुई तिनवटा नेगेटिभ हुन्छ मान्छेको। त्यही हो। अब पोर्टफोलियो डाइभर्सिफिकेसनको कुराहरू थियौँ नि त हामीले, एउटैमा नहालौँ, मिलाएर हालौँ, चारवटा स्क्रिप्टमा अलिअलि हालौँ, एउटा एउटा बढ्दा अर्को बढ्ने त्यस्तो हुन्छ नि त।
मेरो चारैवटामा छ। चारैवटामा अहिले चाहिँ घाटामा छु भनौँ न।
होइन, अहिले त सर मार्केटै हेर्नु न, कहिले मार्केट बढेको छ त? मार्केट
अहिले प्रफिट बुक गर्न जान्दो रहेनछु भन्ने लाग्दैछ कि अहिले मलाई चाहिँ।
अब हजुर नयाँ नयाँ हुनुहुन्छ भन्नुभयो नि त, नयाँ नयाँ हुनुहुन्छ, अब ठिकै छ। अब सिक्ने हो, बिस्तारै सिक्ने हो। प्रफिट यस्तो हुन्छ क्या, अब हामीले कतिले थोरै पैसामा लस गरेर सिक्छन्, कतिले धेरै पैसा, अब धनी मान्छेले धेरै पैसामा लस गरेर सिक्छ क्या, त्यही हो फरक।
उम्,
अब गरिब, अब पैसा कम भएको मान्छेले चाहिँ अब कम पैसामा लस अब हुन्छ, अब उसको लागि त त्यो पनि धेरै नै होला, त्यही नि त्यस्तो हुन्छ क्या। अब हजुरको सिकाइ अब धेरै पैसामा भयो भनेर बुझ्नु पर्यो।
त्यसरी बुझ्नु पर्यो अब। त्यसरी बुझेर चित्त नबुझ्ने नि फेरि।
अब चित्त नबुझे पनि आफै आफैलाई गाह्रो हो, आफ्नै पैसा भएपछि आफैलाई गाह्रो हुने हो, अरू त
ठिक छ, समग्रमा म दुखी छैन।
ठिक छ। अब दुखी हुनु पनि हुँदैन, दुखी भयो भने झन् टेन्सन हुन्छ, मेन्टल स्ट्रेस हुन्छ, बरु त्योभन्दा राम्रो ठिक छ।
यो
यस्तै हो, सबै यहाँ सबैजनालाई प्रफिट हुन्छ भन्ने हुँदैन। अब 100 जनामा 3 जनाले कमाउने ठाउँ हो यो।
स्ट्यान्डर्ड चार्टर 2200मा किनेको मान्छे परेँ म पहिले।
ए त्यसो भए त के भन्नु र, ब्याङ्क त्यत्रो महँगोमा किन्नु भएको सकिहाल्यो नि, तपाईँ त नि पुरानो खेलाडी हुँदो रहेछ नि।
त्यो भएर धेरै टेन्सन त ल्याएको छैन। अरूहरूको चाहिँ अवस्था देख्दा, कुरो सुन्दा चाहिँ अचम्म लाग्छ, दुःख लाग्छ, बिचराहरू जस्तो लाग्ने कि घरिघरि।
हजुरलाई कस्तो कुराले दुःख दुःख दियो, अरूको कुरा के सुन्नुभयो त?
होइन, 900 हजारमा किनेको भन्नुहुन्छ, अनि अहिले 700 छ, के गर्ने भन्नुहुन्छ, एभरेजिङ गर्ने हो भन्नुहुन्छ, होइन भन्नुहुन्छ, यस्ता यस्ता कुराले सुनिरहेको छु।
त्यो त अब यस्तो हो नि सर, अब त्यो तपाईँले 2200मा किन्नुभएको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अपरेटर थाहा पाएको भए त कुदेर घर पुग्नुहुन्थ्यो होला। तर अब यस्तै हो नि, अब मार्केटमा यस्तै हुन्छ, माथि किनिन्छ, नयाँ मान्छे अलिक फस्ने चान्स एकदम बढी हुन्छ क्या।
हो।
पुरानो नफस्ने त होइन, तर फस्ने नै हुन्छ।
उम्,
त्यही हो, आफूले अलिक अध्ययन गर्नुपर्छ। अब त्यही हो, आफूले गरेको गल्तीबाट सिक्ने त हो।
उम्,
मेन कुरा अनि त्यसमा के पनि हो भन्दाखेरि कृष्ण सर होइन, एभरेजिङ चाहिँ अब छिटो छिटो गर्नु भएन।
हजुर।
यदि एभरेजिङ गर्ने नै सोच छ हजुरको भने है, 2-3% तल घट्ने बित्तिकै एभरेजिङ चाहिँ गर्ने होइन कि। If averaging गर्ने सोच छ भने, होइन भने यति पर्सेन्ट लस हुने बित्तिकै म अनि एक्जिट गर्छु भन्ने सोच छ भने चाहिँ माया मारेर निस्किन पर्यो।
2-3% पैसाको। त्यस पछाडि जेसुकै होस् त्यो स्क्रिप्ट फर्केर नहेर्ने, बढे बढोस् घटे घटोस्। पर्सनली म चाहिँ त्यस्तो गर्छु है। अब बाँकी त आफ्नो चोइस हुन्छ।
मार्केट के छ? 9 पोइन्ट।
मार्केट 9 पोइन्ट।
मार्केट लगभग 8.74 पोइन्टले घटेको छ सर।
हेलो, नमस्ते दाई।
नमस्ते हजुर।
हजुरको यो टिकटक लाइभ चाहिँ मैले कहिलेकाहीँ मसँग टाइम भएको बेला हेरिरहेको हुन्छु होइन। अनि म पनि हजुरको ग्रुपमा चाहिँ कसरी जोइन हुन सकिन्छ है? अब जोइन भन्नाले सिक्नको लागि होइन, कसरी जोइन हुन सकिन्छ होला सर?
यो तपाईँ जोइन हुनुहुन्छ त ग्रुपमै हुनु,
म जोइन त छु, टिकटकमा त जोइन छु कि मतलब हुन्छ नि, सिक्न खोजेको हो मैले चाहिँ मेन। अरू धेरै कुरा सिकौँ भनेको, मलाई बेसी कुरा पनि राम्रोसँग थाहा छैन।
यही हो, यहीँ सुन्नुहोस् हजुर, सिक्नुहुन्छ।
ए, यहीँ सुनेर सिक्ने हो, मतलब अरू प्लेटफर्म छैन?
स्मार्ट डोर्समा आएर अब यसो हजुरले ट्रेड गर्न सक्नुहुन्छ, त्यो पनि छ।
यस्तो त्यो पनि मैले हेरेको थिएँ, हजुरले कसैले बिचमा सोधेको बेला स्मार्ट डोर भनेर गुगल सर्च गरेर आउनु होला भन्नुभएको थियो। म चाहिँ नेपाल बाहिर भएको हुनाले त्यो पनि पोसिबल भएन कि।
त्यसो भए यसै मार्फत सिक्नुहोस् म्याम है।
ए हुन्छ, thank you.
यस्तो टिनाजी, हजुरलाई ट्रेडिङ सिक्नु छ भने युट्युबमा a lot of good videos पनि छन् होइन। हजुरलाई के सिक्न छ त्यसमा पहिला हजुर क्लियर हुनु पऱ्यो नि। युट्युबमा A1 A1 भिडियोजहरू छन् है, राम्रो राम्रो कन्सेप्टहरूको।
तपाईँले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ कसको भिडियो चाहिँ अलिकति इफेक्टिभ छ त?
एउटा मिस्टर खान भन्ने छ ट्रेडिङ हबको होइन।
हजुर, मिस्टर खान इन्डियाको कि नेपालको?
हजुर हजुर,
इन्डियाको कि नेपालको?
के भन्नु बुझिनँ मैले।
मिस्टर खान भन्नुभयो, त्यो भएर इन्डियाको कि नेपालको भन्न खोजेको मैले।
ए नेपालको नि होइन, इन्डियाको नि होइन, बाहिरको कुन देशको हो जस उसको राम्रो छ।
ए हजुर,
अनि त्यसपछि एउटा जापानिज हो कि चाइनिज हो, उसको पनि राम्रो छ है। दुई तिनजना छ मार्केटमा राम्रो राम्रो तपाईँको सिकाउने क्या युट्युबमा।
ए हजुर हजुर
अनि बाँकी त अब तपाईँको अरू सिकाउने मान्छेहरू धेरै छ, तर फ्रीको कन्टेन्टहरू पनि एभाइलेबल छ आफै सिक्न खोज्ने हो भने चाहिँ।
हजुर। अब मेन सिक्न खोजेको भन्ने कुरा त के हो भने मार्केटमा चाहिँ हामीले मार्केटमा इन्ट्री भयो भने लस चाहिँ नहोस् भन्ने चाहना त हो नि।
हो, त्यो सबै कुराहरू सिक्न सकिन्छ, त्यही नै भन्न खोजेको मैले।
ए हस् हस्, thank you sir.
Systematic सेटअपहरू सबै हुन्छ कि त्यसमा।
ए हस् हस्।
त्यो टाइम दिएर सिकियो भने अनि बल्ल त्यस पछाडि मार्केटमा इन्ट्री गर्यो भने मजा आउँछ। किन भन्दाखेरि मार्केट त कहीँ जाँदैन नि त, मार्केट त यहीँ नै हुन्छ।
त्यो त हो, त्यो त हो। अनि जस्तो नेपालको पोलिटिक्स चाहिँ एकदमै अब त्यो अस्थिर टाइपको छ नि त अहिले त होइन, त्यो पोलिटिक्सले चाहिँ यो हाम्रो मार्केटलाई कतिको एफेक्ट गरिरहेछ अहिले?
न्युजले खासै साह्रै इफेक्ट गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। अब त्यसमा साथीहरूको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ हुन्छ हुन चाहिँ,
हजुर हजुर।
मलाई चाहिँ खासै न्युजले त्यस्तो फरक पार्छ जस्तो चाहिँ लाग्दैन।
मेन फ्याक्टर चाहिँ कुन चाहिँ हो त त्यसो भए हाम्रो नेपालको स्टक मार्केटलाई एफेक्ट गर्ने त्यस्तो केही सेयर गर्नु मिल्छ?
मेन फ्याक्टर्सहरू यसको बारेमा चाहिँ अब दाइले नै भन्नु होला है, दाइलाई अलिकति अझै बढी आइडिया होला।
म त के सल्लाह दिन्छु, दाइले सधैँ आजदेखि लिएर एक घन्टा सुने पनि धेरै सिकिन्छ कुरा।
मेरो उसमा मेरो अब पर्सनल विचार र मैले अहिलेसम्म देखेको एक्सपिरियन्समा चाहिँ म्याम तपाईँको मेन भनेको डिमान्ड एन्ड सप्लाई नै, सप्लाईकै खेल हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो सँगसँगै अरू कुराहरू त अब हामीले कन्फ्लुएन्स गर्दै गर्दै जानु पर्यो।
त्यो त मेन।
अब मेन त कुरो अब डिमान्ड र सप्लाई त भइ नै हाल्यो होइन, तर पनि अब डिमान्ड र सप्लाई कहिलेकाहीँ त डिमान्ड आयो होला, कहिलेकाहीँ सप्लाई आयो होला होइन। तर त्यो जुन चाहिँ हाम्रो नेपालको हुन्छ नि कन्टेक्समा चाहिँ, जस्तो अब नेपालको अर्थतन्त्रले बढी बढी चाहिँ के सबैभन्दा बढी असर त सबैले पार्दो होला होइन, मलाई त्यसमा त थाहा छैन, तर कुन चाहिँ फ्याक्टर्सले चाहिँ मेन एफेक्ट गरिरहेको छ भन्न खोजे, बुझ्न खोजेको मात्रै हो मैले चाहिँ।
अब त्यो एउटा एकै दिनमा कुनै स्टक -10% गइरहेको हुन्छ, कुनै +10% गइरहेको हुन्छ होइन। अब त्यो ओभरअल फ्याक्टरले एफेक्ट गर्ने भए त सबै स्टक्सहरू घट्न पर्ने अथवा सबै बढ्न पर्ने हो नि त मेरो विचारमा चाहिँ।
हजुर हजुर।
त्यही भएर त्यो एकदम एउटा फिक्स्ड ओरिएन्टेड हुनुभन्दा पनि अब के भन्छ डाइभर्सिफाइड भएर अब हेर्न सिक्न पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त हो होइन, धेरै डाइभर्सिटी हुँदाखेरि पनि, धेरै अब यताबाट उता उताबाट यता हुँदाखेरि पनि अब धेरै मैले यहीँ अब म कहिलेकाहीँ बस्छु यहाँ होइन, म सरको क्लास हेरिरहेको हुन्छु, यो टिकटक लाइभमा बसिरहेको हुन्छु, अनि धेरैको चाहिँ गुनासो सुनिरहेको हुन्छु क्या, यस्तो भयो उस्तो भयो अब यस्तो भयो भनिरहेको हुन्छन् होइन। तर धेरैजनाले चाहिँ गुनासो गरिराखेको हुन्छन्। हुन त अब यस्तो हुन्छ कि गुनासो जब लस हुन्छ अनि मान्छेले आएर व्यक्त गर्छ, प्रफिट हुन्छ भन्दैन होइन, त्यस्तो पनि हो हुन त। तर त्यस्तो हुँदाखेरि चाहिँ हामीले चाहिँ मैले हो यही अब कुनै अर्को प्लेटफर्म छ कि होइन, अब यो त लाइभमा भन्न मिल्छ मिल्दैन मलाई थाहा भएन त्यो कुरा त, कुनै अर्को प्लेटफर्म छ भने मैले चाहिँ हो त्यस्तो कुराहरू चाहिँ सिक्न खोजेको हो कि खासमा कसरी सेफ रहने भनेर।
अब टिनाजी है, अब दाईसँग मेरो पनि चिनजान छैन, हेर्नु है,
ए हो।
छैन। अब दाईलाई मैले पर्सनली चिन्दा पनि चिन्दिनँ होइन, एज अ प्रोफेसनली चाहिँ मैले उहाँलाई चिन्छु होइन।
हजुर
अब एटजीको पनि सायद अब के हो मलाई थाहा छैन, मैले एटजीलाई पनि चिन्दिनँ कि लाइभमै हाम्रो भेटघाट हुने कुराकानी हुने।
हजुर
तर अब उहाँलाई चाहिँ फलो गरेको चाहिँ तपाईँको धेरै भयो, 2-4 वर्षभन्दा बढी भइसक्यो कि
हजुर। ए हजुर।
सुन्ने कुरा सुन्ने होइन, उहाँले कसरी ट्रेड गर्दै हुनुहुन्छ, उहाँले अब कस्तो केसेसमा चाहिँ नि कसरी अगाडि बढ्नुहुन्छ, कसरी पछाडि बढ्नुहुन्छ। ट्रेडिङ भनेको त एउटा साइकोलोजिकल इफेक्ट पनि पर्छ नि त त्यसमा, त्यसरी पनि अगाडि बढ्नु पऱ्यो होइन।
म
त्यसरी पनि अब सिकिन्छ अलिअलि कुराहरू।
एमकेजीमा एउटा सब्सक्रिप्सन छु। सर, हाम्रो जोशीमा कति सेल छ हाम्रो सर?
हजुर विमलेश सर, मैले बुझिनँ।
होइन, सरलाई सोधेको जोशीमा हाम्रो कति सेल छ अहिले सर?
1 लाख जति होला।
ए एमके सर कन्टिन्यू गर्नुहोस् तपाईँ।
अब 2 बजीसम्म
अब 23,000 मार्केटको, 23,000 मार्केटको होला, अब 1 लाख 1 लाखवटा अर्को होला भन्ने अनुमान भयो अहिले
हो।
ऊ हेर्दाखेरि।
आज पनि दिपान सरको राम्रै बाई भएको देखिरहेको छ, किनभने 2,60,000 भल्युम छ भनेपछि यसमा केही न केही राम्रै होला जस्तो लागेको छ, पोजिटिभै होला जस्तो लागेको छ मलाई।
जोशीमा सरको राम्रै भएछ आज।
अहिले फर्किँदा फ्लोर खाली हुन्छ होला है। अहिले यो मार्केट फर्किन्छ नि कि राम्रो बाइक छ। 68मा 67मा